के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट आरजिडी सम्बन्धी अपडेट पर्न सफल भएको छ। योभन्दा अगाडि यङ वेबसँगको बिफको बारेमा थाहा छ। फेरि पनि एउटा ट्र्याक सार्वजनिक भइरहँदा फ्रन्टलाइन रहेको सङको टाइटल यो सङमा चाहिँ आरजिडीले फेरि पनि यङ वेबको लागि सर्ट प्रहार गरेका छन् भनेर धेरैजनाले अनुमान लगाएका छन्। त्यसमाथि पनि जङ्गी स्क्वायर, चक्रे मिलन लगायत अन्य थुप्रै ऱ्यापरहरूको लागि सर्ट रहेको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। मैले केही इम्पोर्टेन्ट सर्ट लागेका पार्टहरू राखिदिएको छु।
जहिले चोकदेखि चौकी मेरो चाल ती लोकी मेरो चार्जमा दौडी चौकी स्क्वाड सबसे तोरी बौसे नासेकी जोडी सोच्छस् क्यास न त तोरी हरेक चालमा छ जोखिम बेडलास बोरा भित्र धोबी आइज पत्तै च्यापी कोटी नत्र 90 भित्र खोजी हिरो बन्छ पुच्छे जोनी खेल्न आउँदाखेरि छोरी सबको नाममा एउटै गोली नत्र रिया भित्र खोजी सबको टाउको हुन्छ जोखिम। अरू चारैतिर रिल्समा फोकटै नै जोसी डेड पेडी फाले कलमा गायब धरती बाँडे सोल्टी तेरो राम्रो थियो कोसिस एक्लै चोख्रे पनि बाल हरेक वार बनी तेरो काल लुट्छु सबको खाल। And they don't know about the black life. G shit चले fuck खाँदै cops like.
त्यसै गरी आजको लागि अर्को अपडेट स्वप्निलको तर्फबाट पर्न सफल भएको छ। डर लाग्छ रहेको सङको टाइटल स्वप्निलले पनि यो सङ चाहिँ अडियोको रूपमा सार्वजनिक गर्नुभएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
म कहिले काहीँ शून्यतामा डुब्छु तर पौडिन खोज्दैछु एक्लोपनको गहिराई बाहिर। म हराए झैँ जस्तो लाग्छ कहीँ कतै भेटाउन खोज्दैछु म।
त्यसै गरी आजको लागि अर्को अपडेट ज्वाला सम्बन्धी अपडेट पर्न सफल भएको छ। लामो समयको अन्तरालपछि 2081 2 महिना 17 गते अडियो चाहिँ ज्वालाले सार्वजनिक गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
के मेटिन्थ्यो प्यास घाँटी सुकिरहेको थियो तनावले, के थिएन अप्सनहरू समयलाई अँगाले, बुझाए धैर्य मलाई औकातको पर्खालले, टाढा भएकोहरू नसोध भएछस् त बर्बाद के चलिरहेको थियो जिन्दगी जे लेखेको थियो अनुसार।
अब चाहिँ भने अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा जेम्सीको तर्फबाट एउटा सङ सुट भइरहेको छ। यो चाहिँ दुबईमा सुट भइरहेको छ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ वज्रको तर्फबाट इन्ट्रो सङ आउँदैछ। कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
युनाइटेड स्टेट्सवाला कथा यो फुक्का गल्तीदेखि छाप्ने चेक्सवाला कथा, आफ्नै टाइम लिएर आए खाले फ्लेक्सवाला कथा, गीत भाइरल होइन भाइ बन्धुको बेस्टवाला कथा, आफ्नै सपनाको सहर युनाइटेड स्टेट्सवाला कथा। कमिङ फ्रम काठमाडौँको एन्ड्स लाइफ मेरो साँच्चीकै थियो गेडो, ग्राउन्ड फ्लोरको चिसो रुममा म र मेरी आमा एक्लो, बाउ याद भएदेखि खाडी किनकि पैसा लाग्छ प्लेटको, म खाँदिनँ अरूको भाग, पीडा थाहा छ खाली पेटको, म हानिरहेको थिएँ ऱ्याप जब त च्यापमा 30 फ्याटको, चुपचाप हाने ग्राइन्ड अहिले वान अफ the best क्याटको, मैले बाढी ल्याउँदा ट्र्याक्सको हुन्छ जरिया फ्याक्सको, चिल्लो समेटेर भने आजकल सपना देख्छु ऱ्याक्सको, दाईहरू मुसेवाला भाइहरू घुस्नेवाला, always been with real ones, टाढेबाट चिन्छु चुस्नेवाला, काठमाडौँको दाजुभाइ तारा भन्दा माथि पुग्नेवाला, आफ्नै अरू झुक्ने तर कोही नि छैनन्।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट the runway रेकर्डको पोडकास्टमा चाहिँ हामीले भेनमस वाइबा बुद्ध र बिकी लामालाई चाहिँ देखिरहँदा साइको दाई गेस्टको रूपमा हुनुहुन्छ। योभन्दा अगाडि धेरैजनाले साइकोले चाहिँ वडा नम्बर 6लाई हेट गर्छ भनिरहँदा उहाँले रिप्लाई दिनुभएको छ। वडा नम्बर 6कै मेम्बरहरूलाई के भन्नुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
के भन्नु मलाई त नि भाइ, अस्ति म तिमीहरू आएर त्यो अपलोड गरेको थियौ नि त मलाई भेटेको भिडियो, एउटाले के भन्थ्यो नि, दाइ मलाई तपाईँ वडा छ यहाँ आउँ यहाँ आउँ भन्ने, अहिले फेरि वडा छ केटाहरूसँग उ गर्ने भन्छ। कस्तो मुलाहरूको दिमागमा किरा परेका छन् कि के परेका छन् म थाहा पाउँदिनँ है। मैले त्यतिखेर के भनेको थिएँ केटाहरूलाई, आफ्नो तरिका हुन्छ, उसो उनीहरूले कुन तरिकाले आफ्नो ठाउँ रिप्रेजेन्ट गर्छ, मैले रिप्रेजेन्ट गरेँ भने चाहिँ होल नेपाल रिप्रेजेन्ट गर्छु भने। अब माछालाहरूले कुन तरिका, माछाला त भन्नु आउने हो होइन, मेरो बाउले अस्ति वार्निङ दिएछ भाइ, अस्ति वार्निङ दिएछ मेरो बाउले, यस्तो मा भन्ने चाहिँ कुरै नगर, मामु भन्ने कुरै नगर भने चाहिँ मैले त्यो तरिकाले भने नि त भाइ। अब कसैले अब मैले नि गर्छु नि घरि टिजी भन्छु होइन भाइ, त्यो आफ्नो तरिकाले आफ्नो मनपर्ने केटाहरूलाई अब गुम्सा के अरे सम्हालेर एउटा ठाउँमा राखिन्छ नि त होइन, त्यो रिप्रेजेन्ट गरे अब। तर अब जस्तै केटाहरूले वडा छ भन्छ नि, वडा छकै केटाहरूसँग मात्रै मिलेर हिँड्दैन नि, भरे भरे काठमाडौँ, भक्तपुर, ललितपुर, पोखरा, नेपालभरिको सबसँग मिलेर हिँड्छ। अनि केटाहरूले अब जस्तै तिमीहरूले वडा छ निकालौ, अनि ए वडा छको भाइ बाहिर केटै गन्दैन भन्ने जस्तो सोध्छन् हो कि न। अनि मैले एकचोटि के भनेको थिएँ केटा, दाइ तपाईँलाई वडा छ साइबर कस्तो लाग्छ भने, केटाहरूले गरे ठिकै हो, तर म चाहिँ त्यो वडा भन्दिनँ भाइ, होल नेपाल भन्छु भने। अब केटाहरू आयो नि त्यही हो, वडा वडै भएर देश बन्ने हो भाइ, होइन भाइ, टोल टोल भएर समाज बन्ने हो होइन र।
अनि त्यो एउटाबाट अर्कोतिर जान्छ, अर्को इन्सपायर कति गर्न सक्छ त्यो लेभलमा जान्छ। अनि मुलाहरू चाहिँ यो गु खाने बुद्धि नै भनिदियो मलाई, मुख नै छान्नु मिल्छ भाइ भन्यो भने त्यो कुरा गरेँ। तर केटाहरूले खत्रै गऱ्यो भने धेरैजनाहरूलाई इन्सपायर गऱ्यो भने त्यतिखेर पनि होइन भाइ।
हजुर।
कतिजना चाहिँ आर्टिस्ट थियो अरे भाइ?
हामी दाइ के अरे यो हामी लिडरहरू बाहेक गरेर 44 जना दाइ।
अनि त माझी
टोटल।
केपी ओलीको कार्यकर्ता आउँदैन क्या त्यति बोलाउँदा त भाइ। हो नि, मागी मागी बोलाउनु पर्छ, मागी मागी बाउको बिहे हो नि त, आफै त उठान नटाङ शिवजी भने जस्तो। कसलाई वर मागौँ, कसलाई वर मागौँ, दशा लाग्छ त्यो। भाइ भन न, तिमी भन।
भन्नु नि दाइ।
म त।